दर्शकवृन्द, ज्ञानुले बसन्तेलाई मलाई माया गर्नुहुन्छ कि हुँदैन भनेर सोधेकी छिन्। हो दर्शकवृन्द, उक्त प्रश्न सुने पछाडि बसन्ते अक्क नमक्क भएका छन्। दर्शकवृन्द, अब के बसन्तेले ज्ञानुको उक्त प्रस्तावलाई स्वीकार गरेर ज्ञानुलाई सधैँको लागि आफ्नो जीवनमा जीवन साथी बनाएर ज्ञानुसँगै रमाएर बस्लान् त, कि कतै बसन्तेले ज्ञानुलाई अस्वीकार गरेर मधुलाई नै माया गर्छु भन्ने कुरा बताउलान् त? यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले अबको आउँदो सहरिया बुहारीमा के हुन्छ त, के साँच्चीकै अब बसन्तेले ज्ञानुलाई आफ्नो जीवनमा अँगाल्ने हुन् त, कि कतै बसन्तेले ज्ञानुलाई अस्वीकार गरेर मधुलाई नै माया गर्छु भन्ने कुरा भन्लान् त? अब के बसन्ते र ज्ञानुको मिलन होला त? यो सबै थाहा पाउनुहुनेछ। त्यसैले आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, आजको यस भिडियोलाई तपाईले कुन ठाउँदेखि हेर्दै आइरहनु भएको छ, कृपया उक्त ठाउँको नाम कमेन्ट पनि गरिदिनु होला, ताकि हामी जानौँ कि तपाईले सहरिया बुहारी सिरियललाई कुन ठाउँदेखि माया गर्दै आइरहनु भएको छ भनेर। दर्शकवृन्द, तपाईहरूले पनि सहरिया बुहारीको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेरे पछाडि तपाईहरू एकदमै उत्साहित हुनुहुन्छ होला। दर्शकवृन्द, तपाईहरू यस कारणले एकदमै उत्साहित हुनुहुन्छ होला कि ज्ञानुले आफ्नो मनका केही भावनाहरू बसन्तेलाई व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, उक्त प्रश्न सुने पछाडि बसन्ते पनि अक्कनमक्क भएका छन्। दर्शकवृन्द, कतै बसन्तेले ज्ञानुले राखेका ती प्रस्तावहरूलाई स्वीकार गर्लान् त कि अब के गर्लान् त भन्ने कुराले गर्दै गर्दाखेरि तपाई हाम्रो मन एकदमै उत्साहित भएको होला। हो दर्शकवृन्द, वास्तवमा बसन्तेको जोडी मधुसँग नभएर ज्ञानुसँग मिल्छ। बिचरी ज्ञानुले पनि बसन्तेलाई हिजोको दिनदेखि धेरै माया गर्दिरहेछिन्। हो दर्शकवृन्द, अब बसन्तेलाई जीवनमा दुःख अनि सुखमा साथ दिने ज्ञानु नै एकदमै राम्रो बसन्तेको जिन्दगीमा सुहाउँछिन् भन्ने विचार त तपाई हामी सबैजनाको होला। दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुन्छ त भन्ने कुराको चर्चा गर्ने हो। दर्शकवृन्द, हिन्दूहरूको महान चाड दशैं सबैको घरमा खुसी, उमङ्ग अनि रमाइलो तरिकाले मानिरहेका छन्। तर के गर्नु, बिचारी बसन्तेको आमा दशैंको दिनमा पनि एकदमै निराश भएर बसिरहेकी छिन्। हो दर्शकवृन्द, आफ्नो छोरा बसन्तेले दशैंको दिनमा आफ्नो घर छोडेर त्यही मधुको बाटो हेर्दै बसेको कारणले गर्दाखेरि आफ्नो छोरा बसन्ते कहाँ गयो भनेर बिचरी बसन्तेको आमाको मन पनि एकदमै आत्तिरहेको छ। अनि दशैं पनि दशा जस्तै बनेर बसन्तेको घरमा आएको छ। हो दर्शकवृन्द, त्यही समयमा बसन्तेको आमा यानि जेठानीलाई भेट्नको लागि शिशिरको आमा आएकी छिन्। हो दर्शकवृन्द, राधाले पनि बसन्ते कहाँ गए भनेर सबै कुराहरू सोधेकी छिन्। दर्शकवृन्द, बसन्तेको आमाले पनि बिचरा निराश शैलीमा सबै कुराहरू व्यक्त गरेकी छिन्। दर्शकवृन्द, राधाले पनि जेठानीसँग केही जमरा मागेर टीकालाई आफ्नै घरबाट उठाएर त्यहाँ टीका लगाउन आउने कुरा व्यक्त गरेर राधा त्यहाँबाट आफ्नो घरतिर लागेकी छिन्। दर्शकवृन्द, आज दशैंको दिनमा पनि यो केटो कहाँ गयो होला भन्दै बसन्तेको आमा एकदमै चिन्तामा डुबिरहेकी छिन्।
हो दर्शकवृन्द, उता बसन्ते भने मधुको बाटो हेरेर पर्खिरहेका थिए अनि त्यहाँ ज्ञानु र इन्द्रे आइपुगेका छन्। हो दर्शकवृन्द, बसन्तेले ज्ञानु र इन्द्रलाई मात्र देखे पछाडि मधु खोइ त, मधु किन आइन भन्ने प्रश्न ज्ञानुसँग गरेकी छिन्। दर्शकवृन्द, ज्ञानुले पनि मधु अहिले नआउने कुरा व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, ज्ञानु र इन्द्रले उक्त बसन्तेको मन शान्त पार्नको लागि मधु अब दसैँ तिहार पछाडि मात्र आउने कुरा पनि व्यक्त गरिदिएर बसन्तेको मन हलुको बनाइदिएका छन्। दर्शकवृन्द, बिचरी ज्ञानुले त चाडपर्व यानि कि दसैँको दिन पनि यसरी आफ्नो घर परिवारमा एक्लै आमालाई भुलेर त्यो मधुको बाटो हेर्नु हुँदैन थियो भन्ने कुरा गरेर धेरै कुराले बसन्तेलाई सम्झाएकी छिन्। हो दर्शकवृन्द, बसन्ते आज मधुको मायामा पागल जस्तै भएको कारणले गर्दै गर्दाखेरि त्यही मायाको कारणले गर्दाखेरि आफू एकोरिएर परिवारलाई कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, वास्तवमा ज्ञानुले बसन्तेलाई धेरै कुराले सम्झाएकी छिन्। हो दर्शकवृन्द, बसन्तेले इन्द्रलाई त्यहाँ देखे पछाडि इन्द्रले बसन्तेसँग एउटा मिलनसार साथी हुने कुरा गर्दै गर्दा पनि बसन्तेले उक्त कुरालाई कति पनि स्वीकार गरेका छैनन्। दर्शकवृन्द, इन्द्रले पनि हिजोको दिनमा आफूले के का लागि त्यसरी बसन्तेको पछाडि लागेर काम गरेको, बसन्ते अनि मधुलाई किन छुटाउन खोजेको, वास्तवमा आफ्नो उद्देश्य के थियो भन्ने सबै कुराहरू व्यक्त गरेका छन्। हो दर्शकवृन्द, इन्द्रको ती सबै कुराहरू सुने पछाडि बसन्ते पनि एकदमै छक्क परेका छन्। दर्शकवृन्द, बसन्तेले त इन्द्रलाई एकदमै खराब व्यक्ति सोचेका थिए, तर वास्तवमा इन्द्रे खराब व्यक्ति नभएर एकदमै राम्रो व्यक्ति रहेछ। उक्त कुराबाट बसन्ते पनि एकदमै खुसी भएका छन् अनि इन्द्रेसँग एउटा असल साथीको रूपमा रहने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, हिन्दूहरूको महान चाड यानि कि दसैँ सबैको घर घरमा मनाइरहेका हुन्छन्। त्यही दिन बसन्ते एकोरिएर त्यसरी बाहिर निस्केका कारणले गर्दै गर्दाखेरि ज्ञानु र इन्द्रले बसन्तेलाई धेरै कुराले सम्झाउँदै अब उनीहरू आफआफ्नो अभिभावकबाट टीका थाप्ने कुरा पनि बताएका छन्। हो दर्शकवृन्द, ज्ञानु पनि आफ्नो आमा बुवा भएको ठाउँमा सहर जाने अनि इन्द्रे पनि आफ्नो आमा बुवा भएको ठाउँमा सहर जाने कुरा पनि व्यक्त गरेका छन्। तर दर्शकवृन्द, इन्द्रले भने बिचरा बसन्ते भर्खरै उक्त पूर्णाबाट बाहिर निस्किएको कारणले गर्दाखेरि बसन्तेलाई साथ दिनका लागि ज्ञानुलाई त्यहीँ बस्नको लागि अनुरोध गरेका छन्। दर्शकवृन्द, बसन्तेले पनि ज्ञानु र इन्द्रलाई नि आफ्नो आमाको हातबाट टीका लगाउन जाउँ भन्ने कुरा पनि व्यक्त गरेका छन्। तर इन्द्रले आफू त्यहाँ नजाने, किनकि आफू सबैको नजरमा गुन्डा भएको कारणले गर्दाखेरि अरूको दसैँ खल्लो बनाउन नचाहने कुरा व्यक्त गरेर ज्ञानुलाई बसन्तेको साथमा पठाएर ऊ सहरतिर निस्किएका छन्। दर्शकवृन्द, उता शिशिरको घरमा पनि टीका धमाधम लगाइरहेका छन्। हो दर्शकवृन्द, टीका लगाउन अगाडि शिशिरले त सधैँभरि बसन्ते दाईको घरबाटै टीका लगाएको कारणले गर्दाखेरि उतैबाट टीका उठाउनु हो कि भन्ने कुरा पनि व्यक्त गरेका छन्। तर दर्शकवृन्द, शिशिरको बुवा कविराजले भने हिजोको दिनमा उक्त घरमा बसन्ते नभएको कारणले गर्दाखेरि भाउजूको मन बिग्रिन्छ कि भनेर मात्र त्यहाँदेखि सुरु गरेका, तर अहिले आफ्नै घरबाट टीका लगाएर उता जानुपर्छ भन्ने कुरा व्यक्त गरे पछाडि कविराजले आफ्नो श्रीमतीलाई टीका लगाइदिन्छन् र शिशिरको आमा बुवाले पनि विभिन्न आशीर्वादहरू शिशिरलाई दिँदै टीका लगाइदिएका छन्। दर्शकवृन्द, त्यस पछाडि शिशिरको उक्त परिवार टीका लगाउनको लागि बसन्तेको घरतिर हिँडेको छ। दर्शकवृन्द, बिचरी उता बसन्तेको आमा भने बसन्तेको बाटो हेर्दै टोलाउँदै बसिरहेकी छिन्। हो दर्शकवृन्द, ज्ञानु र बसन्ते पनि बाटोमा आउँदै गर्दाखेरि विभिन्न कुराहरू गर्दै आएका छन्। दर्शकवृन्द, ज्ञानुले त मधुले पनि यति बेला आमा बुवाको हातबाट टीका लगाउँदै होलिन्। अब तपाईँ र म पनि तपाईँको घरमा गएर तपाईँको आमाको हातबाट टीका लगाउनुपर्छ भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि बिचरा बसन्ते निकै न्याउरो हुँदै उसले र मधुले सँगै टीका लगाउने योजना बनाएको कुरा पनि अधुरै भयो भन्ने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, आफू पागल जस्तै भएको समयमा पनि बसन्तेले आफ्नो आमालाई सम्झिएका छन्। हो दर्शकवृन्द, आफ्नी आमालाई आज दसैँको दिन पनि दशा जस्तै भयो होला है भन्ने कुरा पनि ज्ञानुसँग व्यक्त गरेका छन्। दर्शकवृन्द, ज्ञानुले पनि विभिन्न कुराले सम्झाउँदै जे भयो भयो, अब राम्रोसँग आफ्नी आमासँग माफी मागेर आजको दिनलाई विशेष बनाउनुपर्छ भन्ने कुरा व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, ज्ञानु त्यही बसन्तेको घरमा एक दुई दिन बस्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, बसन्तेले पनि ज्ञानुलाई नबस भन्न कहाँ सक्छन् र, तर दर्शकवृन्द, बिचरा बसन्तेले मुखै खोलेर आफ्नो घरमा दुई गेडा पनि अन्नको दाना नभएको र आफू त्यत्रो उमेर हुँदै गर्दा पनि आफ्नी आमालाई सुख अनि सहेलमा त्यही मायाको कारणले गर्दाखेरि राख्न नसकेको कुरा पनि व्यक्त गरेका छन्। तर दर्शकवृन्द, वास्तवमा ज्ञानु एकदमै बुझ्ने महिला हुन्। उसले सबै कुराहरू सम्झाएर बसन्तेलाई धेरै कुराहरू भनेकी छिन्। हो दर्शकवृन्द, खानको लागि केही अन्न भोलि किन्नुपर्छ भन्ने कुरा व्यक्त गर्दै बसन्तेको परिवारले जस्तो खोले खान्छन्, ऊ पनि पानी मात्र खाएर पनि उक्त परिवारमा बस्न सक्ने कुरा पनि ज्ञानुले व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, बसन्तेले ज्ञानुको मुखारबिन्दुबाट त्यस्तो राम्रो कुरा सुने पछाडि ऊ मनमा नै खुसी पनि भएका छन्। दर्शकवृन्द, अनि अर्को खुसीको कुरा त यो छ कि ज्ञानुलाई प्रहरीले फोन पनि गरेका छन्। दर्शकवृन्द, अब भने प्रहरीहरू उक्त मधुको घरमा गएर मधुको सौतेनी आमालाई पक्राउ गरेर लाने कुरा पनि ज्ञानुले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि त्यसरी आफ्नै छोरी मधुलाई बेच्ने अनि उक्त पैसाबाट आफू करोडपति हुने लक्ष्य बोकेकी त्यस्ती अपराधी मधुको सौतेनी आमालाई पुलिसले लाने कुरा सुन्दै गर्दाखेरि उक्त कुरामा बसन्तेले पनि ज्ञानुलाई धन्यवाद दिएका छन् अनि भगवानसँग पनि धेरै प्रार्थना गरेका छन् अनि खुसी पनि भएका छन्। दर्शकवृन्द, उता मधुको घरमा पनि एकदमै टीका लगाउने कार्यक्रम अगाडि बढिरहेको छ। हो दर्शकवृन्द, मधुको बुवाले सुरुमा आफ्नी श्रीमतीलाई टीका लगाइदिन्छन्, त्यस पछाडि मधुको बुवा र मधुको सौतेनी आमाले मधुलाई पनि टीका लगाइदिएका छन्। दर्शकवृन्द, अनि मधुले टीकाको दिन बसन्तेको घरमा गएर बसन्तेलाई भेटेर आउने कुरा व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, उक्त कुरा सुन्दै गर्दाखेरि मधुको सौतेनी आमा एकदमै रिसाएकी छिन् अनि मधुलाई कुनै पनि हालतमा उक्त घरमा नजानको लागि विभिन्न कुराहरू पनि व्यक्त गरिरहेकी छिन्। तर दर्शकवृन्द, मधुले विनम्रसँग आफ्नो बुवासँग सोधेकी छिन्। हो दर्शकवृन्द, मधुको बुवाले पनि वास्तवमा त्यसरी बसन्तेलाई गएर बेला बेलामा नभेट्नको लागि अनुरोध गरेका छन्। हो दर्शकवृन्द, बुवाले पनि त्यस्तो भनेको सुनेर मधुले आफ्नो मनमा लागेका सबै कुराहरू व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, बसन्तेसँग सम्बन्ध सधैँको लागि छुटाएर आए पनि मधुले बेला बेलामा गएर उक्त परिवारलाई भेट्ने अनि सान्त्वना दिइरहने र बसन्तेसँग विवाह नगरे पनि सधैँभरि आफ्नो मनमा बसन्तेकै लागि ठुलो ठाउँ राख्ने पनि कुरा व्यक्त गरेर त्यहाँबाट उठेर निस्केकी छिन्। दर्शकवृन्द, त्यस पछाडि मधु एकान्तमा बसे पछाडि मधुको बुवा आएर मधुलाई धेरै कुराले सम्झाएका छन्। दर्शकवृन्द, मधुको बुवाले त मधु जुन कुरामा खुसी हुन्छन् त्यही कुरा गर्नको लागि सल्लाह पनि दिएका छन्। हो दर्शकवृन्द, मधु भने बसन्तेलाई भेट्नको लागि उक्त घरमा आउने कुरा गरेकी छिन्। दर्शकवृन्द, के मधु उक्त घरमा बसन्तेलाई भेट्नको लागि आउलिन् त? त्यो पनि हामीलाई लागिरहेको छ। दर्शकवृन्द, अनि शिशिरको सबै परिवारहरू बसन्तेको घरमा टीका लगाउनको लागि आएका छन् अनि बसन्तेको आमाले टीका लगाइदिएकी छिन्। हो दर्शकवृन्द, बसन्तेकी आमाले क्रमशः सबै व्यक्तिहरूलाई टीका लगाइदिइसके पछाडि शिशिरको बुवाले केही खाने मेलोमेसो छ कि भन्ने कुरा पनि व्यक्त गरेका छन्। तर बसन्तेको आमाको घरमा के नै हुन्छ र? दर्शकवृन्द, बसन्तेको आमा पनि एकदमै निराश भएर आफूलाई दसैँ नआएर दशा आएको कुरा व्यक्त गर्दै आफूले केही पनि नबनाएको कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, बसन्तेको आमा र देउरानी बिचमा पनि निकै लामो कुराकानी भएको छ। अनि बसन्तेको आमालाई देउरानीले बोलाएर ऊ पनि त्यहाँबाट आफ्नो घरतिर निस्किएकी छिन्। दर्शकवृन्द, ज्ञानु र बसन्ते घर आउँदै गर्दाखेरि बीच बाटोमा राधाले भेटाएकी छिन् अनि राधाले सबै कुराहरू सोधेकी छिन्। हो दर्शकवृन्द, बसन्तेले पनि सबै कुरा व्यक्त गरे पछाडि साथमा राधाले ज्ञानुलाई देख्दै गर्दाखेरि ज्ञानुलाई अब उक्त गाउँमा केही समय बस्नको लागि अनुरोध गरेकी छिन्। हो दर्शकवृन्द, अब ज्ञानु उक्त गाउँमा बसन्तेको घरमा 3 दिन अनि राधाको घरमा 3 दिन बस्ने भएकी छिन्। दर्शकवृन्द, वास्तवमा राधाले त आफ्नो उक्त परिवारमा ज्ञानुलाई नै स्वीकार गरेकी छिन् र उक्त कुरा मनमनमै सोचेर एकदमै खुसी भएकी छिन्। दर्शकवृन्द, बसन्ते आफ्नो घरमा पुगे पछाडि आफ्नो आमासँग माफी मागेका छन्। हो दर्शकवृन्द, अनि ज्ञानुले पनि धेरै कुराले बसन्तेको आमालाई सम्झाएकी छिन्। दर्शकवृन्द, अनि दसैँको टीका बसन्तेको आमाले एकै ठाउँमा राखेर ज्ञानु र बसन्तेलाई लगाइदिएकी छिन्। दर्शकवृन्द, अनि ज्ञानुले बसन्तेको आमालाई आफ्नो माइती घर यानि कि दाइभाइको घर जानको लागि पनि अनुरोध गरेकी छिन्। हो दर्शकवृन्द, बसन्तेको आमा आज कैयौँ वर्ष पछाडि ज्ञानुको कारणले गर्दा नै दसैँमा आफ्नो दाईको घर जान पाएकी छिन्। दर्शकवृन्द, उक्त कुरा सम्झेर बसन्तेको आमा पनि एकदमै खुसी भएकी छिन्। अनि आफ्नो छोरा बसन्तेलाई केही कुराहरू सम्झाएर बसन्तेको आमा त्यहाँबाट आफ्नो दाईको घर गएकी छिन्। हो दर्शकवृन्द, आज कैयौँ वर्ष पछाडि त्यही आफ्नो छोरा बसन्तेसँग आएको केटीको कारणले गर्दाखेरि आफू माइत जान पाउँदै गर्दाखेरि वास्तवमा भगवानले एकदमै राम्रो व्यक्तिलाई आफ्नो छोरासँग पठाइदिएछन् भन्ने कुरा पनि बसन्तेको आमाले मनमनै व्यक्त गरेकी छिन् अनि भगवानलाई धन्यवाद पनि दिएकी छिन्। दर्शकवृन्द, अनि बसन्ते र ज्ञानु पनि काकाको घरमा टीका लगाउनको लागि गएका छन्। हो दर्शकवृन्द, अनि काकाको घरमा सबै व्यक्तिहरू एकदमै राम्रोसँग बसेर खुसियालीपूर्वक कुराकानी गरेका छन्। दर्शकवृन्द, अनि मधुको सौतेनी आमालाई पुलिसले जेल लिएर जान आँटेको कुरा पनि त्यहाँ व्यक्त गरिदिएकी छिन्। अनि काकालाई चाहिँ एकचोटि आफू सुध्रिएको कारणले गर्दाखेरि छोडिदिएको कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उता मधुको घरमा भने पुलिसहरू आएर मधुको सौतेनी आमालाई जेल लगेका छन्। दर्शकवृन्द, त्यसरी सादा पोसाकका पुलिसहरू दिउँसै घरमा आएर त्यही पनि दसैँको दिनमै आएर आफ्नी सौतेनी आमालाई त्यसरी लगेको देखेर मधुको मनमा पनि हिजोको दिनमा बसन्तेले भनेको कुरा एकदमै सत्य हो कि भन्ने कुरा लागेको छ। अनि उक्त कुरा आफ्नो बुवालाई पनि व्यक्त गरेकी छिन्।
दर्शकवृन्द, मधुको बुवाले पनि सबै वास्तविक कुरा थाहा भइहाल्छ नि भन्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, उता ज्ञानु र बसन्ते आफ्नो काकाको घरमा टीका लगाएर फर्किएका छन्। दर्शकवृन्द, अनि ज्ञानु बसन्तेलाई सबै काममा सघाइरहेकी छिन्। हो दर्शकवृन्द, ज्ञानु कति धेरै बुझ्ने अनि दयालु स्वभावकी छिन्। दर्शकवृन्द, बसन्तेलाई हरेक काममा सघाउँदै गर्दाखेरि बसन्तेलाई ज्ञानुले केही कुराहरू सोधेकी छिन्। हो दर्शकवृन्द, बसन्तेले मधुलाई एकदमै माया अनि प्रेम गर्ने कुरा पनि बताएका छन् र त्यही मौकामा ज्ञानुले पनि के तिमी मलाई माया अनि प्रेम गर्दैनौ भन्ने प्रश्न बसन्तेलाई गरेकी छिन्। दर्शकवृन्द, उक्त प्रश्न सुने पछाडि बसन्ते अकनमक्क भएका छन्। हो दर्शकवृन्द, अब बसन्तेले ज्ञानुलाई के भन्लान् त? के साँच्चीकै बसन्तेले आफ्नो जीवनमा ज्ञानुलाई स्वीकार गर्लान् त? कि कतै ज्ञानुलाई अस्वीकार गरेर मधुलाई नै चाहन्छु भन्ने कुरा भन्लान् त? यो सबै हेर्नको लागि त बाँकी नै छ। तबसम्म अर्को भागको प्रतीक्षा गर्नुहोला। हस्त, धन्यवाद।